कृषि व्यवसाय प्रवद्र्धन सहयोग तथा तालिम केन्द्र लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ। कृषि तथा भूमि व्यवस्था मन्त्रालय र कृषि विकास निर्देशनालय अन्तर्गत रहेको यस तालिम केन्द्रको स्थापना विक्रम सम्वत 2075 सालमा भएको हो। यस तालिम केन्द्रको कार्यक्षेत्र लुम्बिनी प्रदेश रहेको छ। कृषि व्यवसाय प्रवद्र्धन सहयोग तथा तालिम केन्द्रको सम्पादित मुख्य मुख्य कार्यहरू कार्यक्रम सार्वजनिकीकरण, तालिम, पाठ्यक्रम निर्माण, परिमार्जन तथा अन्तर्प्रदेश अनुभव आदान प्रदान कार्यक्रम, कर्मचारी सेवाकालीन तालिम तयारी रहेका छन्।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
गएको आर्थिक वर्षमा पनि हजुर यतै हुनुहुन्थ्यो, जानकारी धेरै छ हजुरलाई गएको आर्थिक वर्षको बारेमा। प्रगति उपलब्धिहरू कस्तो रह्यो, समग्रमा भन्नुपर्दा के रह्यो त सर गएको आर्थिक वर्ष?
अब हाम्रो यो कार्यालयको उद्देश्य चाहिँ खासमा क्षमता अभिवृद्धि नै हो मुख्य उद्देश्य। हामीले किसान र कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने कामहरू गर्छौँ। यस सन्दर्भमा हामीले किसानहरूको पनि अब कम्तीमा 6 दिनको मात्रै तालिम सञ्चालन गर्छौँ। त्यो भनेको एक दिनका तालिमहरू स्थानीय तहमा सम्पादन हुन्छन्, 3 दिनसम्मका तालिमहरू ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रहरूमा सम्पादन हुन्छन् भने त्योभन्दा बढी समयका कम्तीमा 6 दिनका तालिमहरू चाहिँ हाम्रो यस तालिम केन्द्रबाट सञ्चालन हुन्छन्। र हाम्रो अघिल्लो वर्षकोदेखि अहिलेसम्मको हेर्ने भने हामीले सबै कामहरू सम्पादन गरेका छौँ। तालिममा अब एकैचोटि सबैलाई समेट्न नसक्ने भएको हुनाले जति हाम्रो कृषि ज्ञान केन्द्रबाट सिफारिस भएर आउनु भएको छ उहाँहरू चाहिँ तालिममाबाट लाभ लिनुभएको छ। त्यस्तै हामीले कर्मचारीको क्षमता अभिवृद्धिमा पनि राम्रो काम गरेका छौँ। यस वर्ष हामीले प्रदेश र स्थानीय तह दुवै क्षेत्रमा रहनुभएका कर्मचारीहरूको चाहिँ क्षमता विकासमा चाहिँ काम गरिरहेका छौँ।
सर, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको उपलब्धि प्रगति हासिल गर्न सकिएला, के मान्नु भएको छ?
यसमा हाम्रो अफिसको टिओआर अनुसार चाहिँ हाम्रो प्रगति निकै राम्रो छ, उत्साहजनक छ। हामीले योभन्दा अघिल्लो वर्षहरूमा चाहिँ स्थानीय तहलाई त्यति धेरै जोड्न सकिरहेको थिएनौँ भने अहिले गएको वर्षबाट चाहिँ स्थानीय तहका धेरै कर्मचारीहरूलाई हामीले तालिम दिएका छौँ, क्षमता विकास गरेका छौँ। हामीले अलिक बढी प्राविधिक हुने विषयहरू मौरी, च्याउ, हाइब्रिड मकै लगायतका तरकारी लगायतका विषयहरूमा चाहिँ उहाँहरूलाई तालिम दिएका छौँ। त्यो तालिमले गर्दाखेरि उहाँहरूले स्थानीय स्तरमा काम गर्दाखेरि सेवा प्रवाहमा चाहिँ राम्रो प्रभाव परिरहेको र त्यहाँ स्थानीय तहबाट सञ्चालन हुने र कृषि ज्ञान केन्द्रबाट सञ्चालन हुने अन्य तालिमका कार्यक्रमहरूमा पनि सहजीकरण भएको चाहिँ देखिन्छ।
सर, तपाईँहरूले तालिम दिनुहुन्छ, कस्ता खालका तालिमहरू दिनुहुन्छ र त्यसको उपलब्धिहरू प्रतिफल कस्तो आइरहेको अवस्था हो, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब हाम्रो यसको प्रतिफल मापन गर्ने आधार भनेको उसको ज्ञानमा, क्षमतामा र सेवा प्रवाहमा कतिको प्रभाव पर्यो भन्ने हो। हाम्रो ठ्याक्कै क्वान्टिफाई गर्ने किसिमको अर्को परिमाण हुँदैन। हाम्रो लक्ष्य अनुसारका कार्यक्रमहरू भइरहेका छन् र अहिले हामीले तालिम दिइसकेपछि कर्मचारीहरू र किसानहरूलाई फलोअप पनि गरिरहेका छौँ र हामीले हेर्दाखेरि उहाँहरूको व्यवसायमा, किसानहरूको व्यवसायमा अलिकति सहजीकरण भएको र तालिमबाट अझै अझै विशिष्टीकृतका तालिमहरूमा सहभागी हुन पाए हुन्थ्यो भन्ने किसिमको उहाँहरूको चाहिँ बुझिन्छ भने कर्मचारीहरूको हकमा चाहिँ निकै अलिकति उत्प्रेरित हुने किसिमको र उहाँहरूलाई चाहिँ कार्य सम्पादनमा सहज हुने किसिमको प्राविधिक तालिमहरू छन्, जसमा चाहिँ एकदमै काम लाग्ने भनेको बिउ उत्पादन सम्बन्धी तालिमहरू, मौरी सम्बन्धी तालिम, तरकारी सम्बन्धी तालिम, त्यसै गरी अहिले हाइब्रिड जातका मकैका बिउ उत्पादन सम्बन्धी तालिमहरूमा चाहिँ प्राविधिकलाई निकै सहज भएको छ।
सर, कर्मचारी त्यसै गरेर किसान कृषकहरूले तालिम लिनुभन्दा अगाडि के के गर्नुपर्ने हुन्छ, तपाईँहरूले उहाँहरूलाई गर्ने सहयोगहरू खास के हो त?
अब हामी कृषि ज्ञान केन्द्रहरूमा पत्राचार गरेका हुन्छौँ र हामीले वार्षिक स्वीकृत कार्यक्रम अनुसार उहाँहरूलाई सिलेक्सनको लागि किसानहरूले चाहिँ कृषि ज्ञान केन्द्र अथवा स्थानीय तहमा निवेदन दिनुभएको हुन्छ र हामीले किसान सिलेक्सन चाहिँ कृषि ज्ञान केन्द्र थ्रु नै गराउँछौँ। कृषि ज्ञान केन्द्रले आफूहरूले व्यावसायिक कार्यक्रमहरू सञ्चालन गरिरहेका स्थानका किसानहरू जसलाई चाहिँ यो किसिमको तालिम दियो भने उहाँहरूको क्षमता विकास हुन्छ भन्ने ठान्नुहुन्छ, त्यो अनुसार चाहिँ उहाँहरूले सिफारिस गरेर पठाउनुहुन्छ भने कर्मचारीको हकमा पनि त्यही हो। हामीले नदौरिने गरी अथवा कुनै विषयमा विशेषीकृत तालिम प्रदान गरेपछि उहाँहरूबाट नै प्रसार हुन्छ भन्ने अभिप्रायले कर्मचारीहरूलाई पनि कृषि ज्ञान केन्द्रले छनौट गरेर पठाए अनुसार चाहिँ हामीले तालिम सम्पादन गरेका हुन्छौँ।
सर, तपाईँहरूले पनि तालिम दिनुहुन्छ, अन्य यस्ता धेरै निकायहरू पनि छन् होइन सर, उहाँहरूले दिने र हजुरहरूले दिने तालिममा फरक खास के त?
हजुर, फरक चाहिँ छ, किनकि हामीले दिने तालिम भनेको मैले भनिहालेँ कम्तीमा 6 दिनको हुन्छ, भनेको अलिकति इन्टेन्सिभ टाइपको हुन्छ। कुनै एउटा विषयमा 6 दिनको तालिम भनेको आफैमा एउटा पूर्ण पनि हो।
र यसलाई अझै विशेषीकृत बनाउँदै हामीले 15 दिन 21 दिनसम्मको तालिमहरू दिन्छौँ भने अन्य निकाय भनेको अब एनजिओ आइएनजिओले गर्ने त आफ्नै किसिमको मोडेल छँदैछ, त्योभन्दा बाहेकको हाम्रो सरकारी निकायले गर्नेमा कृषि ज्ञान केन्द्रहरूलाई बढीमा 3 दिनको गर्न मात्रै हाम्रो चाहिँ कार्यक्षेत्र छ। उहाँहरूले 3 दिनको तालिमहरू सञ्चालन गर्नुहुन्छ। त्यो 3 दिनमा नपुगेका विषयवस्तु हामी 6 दिनमा जोड्छौँ। त्यस्तै स्थानीय तहले चाहिँ एक दिनको मात्रै तालिम स्थलगत तालिमहरू गर्नुहुन्छ, किनकि त्यहाँ जनशक्तिको अभाव छ र स्थानीय तहलाई क्षमता विकास गर्ने काम हामी गर्छौँ भने उहाँ मार्फत हुने एक दिनको तालिमहरू चाहिँ स्थानीय तहले गर्नुहुन्छ। फरक चाहिँ छ।
सर, तालिम लिन आउने इच्छुकहरूलाई तपाईँहरूले बस्नको लागि, खानको लागि, त्यसै भत्ताका कुरा सबै कस्तो छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब यसमा अन्य सुविधाहरू त अब प्रदेश सरकारको नर्म्स अनुसारै छ। त्यसमा अब उहाँहरूलाई हामीले आउने जाने खर्चदेखि लिएर अन्य व्यवस्थाहरू प्रदेश सरकारको नर्म्स अनुसार गरेका हुन्छौँ भने हाम्रो तालिम केन्द्रमा अब अरू सुविधाहरू सबै छ। उहाँहरू बस्नका लागि छात्रावासको व्यवस्था छ, खानाको क्यान्टिनको व्यवस्था छ। हामीले यो तालिममा आउँदै गर्दाखेरि व्यवहारिक सिपमा अझै बढी जोड दिइरहेका छौँ। हामीले गत वर्षदेखि चाहिँ सकेसम्म किसानलाई चाहिँ भ्रमण र सम्बन्धित किसानले गरेकै ठाउँमा व्यवहारिक सिपहरू सिकाउने, आफ्नै बारी पनि छ। हामीले अहिले धेरै जग्गाहरू चाहिँ किसानलाई व्यवहारिक सिप सिकाउनका लागि चाहिँ प्रयोगमा ल्याइरहेका छौँ र उहाँहरूले चाहिँ त्यहाँ हेरेपछि पनि विश्वास बढ्छ भन्ने अर्थमा हामीले धेरै प्रदर्शनका कार्यक्रमहरू पनि आफैले सञ्चालन गरिरहेको हुनाले पढाउने सँगसँगै उहाँहरूलाई देखाउने र अझै यस्ता यिनी व्यावसायिक हुने किसिमका खालका प्राविधिक विषयहरूमा चाहिँ उहाँहरूलाई गराउने किसिमका काम पनि गरिरहेका हुन्छौँ।
सर, स्थानीय पालिकाले पनि दिइराखेका हुन्छ तालिमहरू होइन, डुप्लिकेसन नहोस् भन्नको लागि के गर्नु भएको छ? समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ?
अब समन्वयमा डुप्लिकेसन हुने कुरै छैन, यो हाम्रो अन्य विषय होइन। मैले अघि भनिहालेँ, स्थानीय तहले एक दिनको दिनुहुन्छ, हामी ज्ञान केन्द्रले 3 दिनको दिनुहुन्छ, हामीले कम्तीमा 6 दिनको दिन्छौँ, डुप्लिकेसन हुँदैन। अब विषय डुप्लिकेसन
तर उहाँहरूले पनि एउटै खालका तालिम, तपाईँहरूले पनि एउटै खालका तालिम।
विषय फरक हुन्छ यसमा। अब तालिमको पनि आफ्नो नेचर छ होइन। जस्तै अब एक दिनको तालिम भनेको जनरल उसलाई आइडिया दिने मात्रै तालिम हो भने 6 दिनको 15 दिनको तालिम भनेको उसलाई गराएर सिकाएर इन्टर्नसिप बनाएर पठाउने तालिम हो।
सर, कतिपय कुराहरू के पनि हामीले जानकारी पायौँ भने यो कुनै ठाउँमा त तालिम लिने इच्छुक नै नहुने होइन सर, परीक्षार्थी नै नभएको अवस्था पनि भन्ने कुरा सुनियो, यस्तो केही त रहन्छ सर हाम्रो?
त्यो भएर त्यस्तो छैन। अब कहिले पनि किसानको अब धेरै व्यस्त हुनुहुन्छ, उहाँहरूको समयको कारणले कहिलेकाहीँ हाम्रो समयसँग नमिल्न सक्छ त छुट्टै बाटो हो, नत्र भने यो ठाउँमा तालिम लिन आउनका लागि जिल्लाबाट पठाएर किसानहरू नआउने, इच्छुक नहुने अथवा यहाँ खाली हुने र किसान नभएर हाम्रो तालिम नभएर प्रगति नहुने किसिमको ऊ चाहिँ छैन हामी कहाँ तालिम।
सर, अन्य कुन कुन कुराहरू तपाईँहरूलाई अब थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, तालिमलाई प्रभावकारी बनाउन सकिन्थ्यो होला, के मान्नु भएको छ?
यसमा विशेष गरी हामीले हाम्रो किसानको सङ्ख्या नै धेरै छ। अब तालिम लिन इच्छुक किसानहरू धेरै हुनुहुन्छ र हामीले तालिम दिन सक्ने भनेको एउटा लटमा चाहिँ 20-25 जनासम्म बढीमा राख्न सक्छौँ र हाम्रो बजेटको वार्षिक बजेटको हिसाबले पनि हामीलाई केही समस्याहरू छ। तर वार्षिक बजेटमा भए अनुसारको हामीले तालिमहरू सञ्चालन गर्दाखेरि हामीले अझै किसानहरूलाई अलिक बढीभन्दा बढी चाहिँ लाग्नका लागि हामीले जो किसानलाई तालिम दिन्छौँ 6 दिनको 15 दिनको, त्यही किसानलाई स्थानीय तह अथवा ज्ञान केन्द्रहरूले चाहिँ किसानबाट किसान प्रसारमा लानका लागि चाहिँ उहाँहरूलाई तालिममा उपयोग गर्न सक्नुभयो भने अझै राम्रो हुन्छ भने यतातर्फ हामीले दिएको कर्मचारीहरूलाई जुन तालिम दिन्छ, जस्तै केराको विषयमा हामीले कर्मचारीलाई 6 दिनको तालिम दिइसकेपछि किसानलाई स्थानीय स्तरमा उही कर्मचारीबाट अर्को किसिमको प्रसार गर्ने किसिमको वातावरण बनाउन सक्ने हो भने धेरै किसानका हाम्रो तालिम चाहिँ पुग्छ भन्ने हो।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद, धेरै धेरै।